हेलो फ्रेन्ड्स, नमस्ते। मंगलास कुकिङ रेसिपीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज मैले दशैंको अर्को रेसिपी खसीको मासुको रेसिपी लिएर आएकी छु। मटन करी एकदमै मिठो र सजिलो तरिकामा बनाएकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल बनाउन सुरु गरौँ। मैले यहाँ खसीको मासु लिएकी छु। 1 किलोमा थोरै बढी जस्तो छ, छाला साला नभएको राम्रो मासु छ, बोसो धेरै नभएको। अनि पकाउनको लागि मैले प्यान बसालेँ। प्यान तातिएपछि थोरै तोरीको तेल, मसला के अरे यो होल मसला राखिदिएँ। एकदमै थोरै मसला थोरै तेलमा पकाउँदैछु मैले यो, होइन। बोसो पनि खासै धेरै छैन यो मासुमा। अनि मैले चाहिँ यसरी राखेँ। अनि राखेर अब मजाले चलाइदिने। अब यहाँहरूलाई कसैलाई चाहिँ छाला भएको मनपर्छ, कसैलाई कस्तो मनपर्छ, आफ्नो इच्छा अनुसारको मासु लिएर पकाउने। अनि प्यानमा पकाएको चाहिँ एकदमै अर्कै मजा हुन्छ क्या, अर्कै मिठो हुन्छ। पाक्न चाहिँ टाइम लाग्छ, 1-1.5 घन्टै पकाउनु पर्छ। अरू कुरा पनि पकाउँदै गर्ने, मासु पनि एकातिर पकाउँदै बिस्तारै चलाउँदै पाक्छ, छिट्टै पाक्छ, केही फरक पर्दैन। अनि छोपेर यसरी पाक्न दिने, सानो आगोमा बिस्तारै भुट्ने अनि बिस्तारै पकाउने, छोप्दै निकाल्दै हेर्दै बिस्तारै पकाउने। अलिकति रातो रातो हुने गरी भुटिनुपर्छ। अब यो तल अलिकति लागिसक्यो, केही फरक पर्दैन, तल अलिअलि लाग्यो भने त अनि भुटिन्छ त। अनि यसरी रातो रातो हुने गरी भुट्ने। यो रातो रातो भइसकेको छ एकापट्टि, अनि चलाइदिने, अर्कोपट्टि पनि भुटिन्छ। अनि त्यस पछाडि मसला राख्ने। मसलामा चाहिँ बेसार, हरियो खुर्सानी राखेँ मैले, खुर्सानी स्वादअनुसार राख्ने, गोलभेडा, जिरा धनियाँको पाउडर, कश्मिरी चिल्ली, अनि यो चाहिँ मिट मसला राखेर चाहिँ अब यो मसलाहरूलाई चाहिँ यहीँ भुट्ने। यो तेलमा मासुसँगै अलिअलि भुटियोस्। मसलाहरूलाई पहिला राम्रोसँग भुट्नुपर्छ। अब यति गरिसकेपछि अब नुन राख्ने स्वादअनुसार, चलाइदिने। ल यति गर्दा गर्दै अब मैले अर्को कुरा झन्डै झन्डै छुटाएछु, मुख्य कुरा अदुवा लसुन। अदुवा लसुन त राख्नु पर्यो नि त, अदुवा लसुनै नभए त मासु कस्तो मिठो हुन्छ र। अनि अदुवा लसुनलाई पनि राखेर राम्रोसँग चलाउने, अनि यसलाई पनि भुट्नुपर्छ, मजाले भुटिनुपर्छ। अब यो मासुमा मैले सबै कुरा राखेँ, प्याज राखिनँ, प्याज बिनाको मासु हो है यो आजको, एकदमै मिठो हुन्छ। कहिले प्याज राखेर पकाउने, कहिले नराखी पकाउने। अनि छोप्ने, छोपेर अब यो यतिको भयो। अब यति भइसकेपछि चाहिँ अब मजाले भुट्यो, मसला नि भुट्यो, मासु पनि भुटिएको छ। अब पानी राखेर यसलाई पानीमा पकाउने। अब थोरै पानी राखिदिने, पानी चाहिँ सकेसम्म तातो पानी राखिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि मजाले यसलाई चलाउने, राम्रोसँग सबै चलाउने, मसलाहरू सबैतिर लागोस्। त्यति गरिसकेपछि अब छोपेर 1 घन्टा बिस्तारै बिच बिचमा हेर्दै चलाउँदै 1 घन्टा पकाउनुपर्छ। यसरी बिचबिचमा चलाउने। अब पानी सुक्यो भने थपिदिने, तातो पानी गर्दै 1 घन्टा पकाउनुपर्छ। अनि मात्रै मासु राम्रोसँग पाक्छ। अब यो पानी मजाले सुकिसकेको छ मेरो, होइन। अब पाक्ने तयारीमा पनि भइसकेको छ। अब यसलाई चाहिँ एकैछिन फेरि छोपिदिउँ। र मैले चाहिँ अब धनियाँ राखिदिएँ। धनियाँ राखेर एकैछिन चलाइदिने। यति गरिसकेपछि अब लास्टमा अलिकति गरम मसला राखिदिने र चलाइदिने। यति मिठो मासु भएको छ नि, यस्तो मगमगी बास्ना आएको छ है। तयार भइसक्यो, मैले हिट अफ गरिदिइसकेकी छु। अब मैले यो निकाल्दिएँ र सर्भिङ बाउलमा पनि सर्भ गर्न थालिसकेको छु। एकदमै मिठो भएको छ मासु। यसरी पकाउँदाखेरि मिठो हुन्छ, कहिले कस्तो कहिले कस्तो। यसपालि यो तरिकाले पनि पकाउनु होला। मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो भिडियोमा नयाँ हुनुहुन्छ यहाँहरू भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो खाना इन्जोय गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।